यी भाइ मात्र ५ वर्षका थिए। राति सुतेको ठाउँबाट निद्रामै हिँड्ने गर्थे। एक दिन उनी निद्रामै हिँड्ने क्रममा छेउमै रहेको आगो बलिरहेको अगिनामा गएछन्। त्यसपछि उनको बायाँ हात जल्यो। अहिले उनी 19 वर्षका भए दुःख कष्ट गर्दै 12 कक्षामा अध्ययन गरिरहेका छन्। उनी भन्छन्, मेरो यस्तो हात देख्दा धेरैले घृणा पनि गरे, यसले के गर्न सक्ला भनेर मनोबल गिराउने काम पनि गरे। साथीहरूले बाइक चलाएको देख्दा मलाई पनि चलाउन मन लाग्छ, तर के गर्नु, एउटा हातै छैन,
बाइक चलाएको देख्दा चाहिँ अब लाग्छ नि, अब कहिलेकाहीँ त अब मैले पनि चलाउन सक्ने भए चलाउँथेँ होला भन्ने लाग्छ। अब
एउटा हातले मात्र चलाउन नमिल्दो रहेछ।
हातका औँलाहरू अब त्यति बेला जल्दाखेरि अब मेडिकल थियो होइन, त्यो मेडिकलमा लगियो अनि त्यसपछि पत्तीहरू लगाइयो होइन। त्यसपछि लगाइसकेपछि अब फोकाहरू नफुटाल्ने भन्ने कुरा भयो।
हजुर।
त्यसपछि बान्दा अब खुम्चिया हो।
पढेर अरू जागिर गर्न नसके पनि अलिअलि गीत गाउँछु, गायक बनेर पेट पाल्न सक्छु कि भन्ने झिनो आशा बोकेको छु। मेरो गीत दर्शक माझ पुर्याइदिनुहोस् न दाई भन्दै यी भाइले हामीलाई यो गीत सुनाए।
सानी सापनी सागम पगम पनि पम पगम साप म प साम गम साग सानी सापनी साग उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिन बस्न दिलमा, हिजो निम्ता दिन बस्न दिलमा, आज काँधे तारले बारेर गई उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई नतिजा आफैतिर पारेर गई।
म भाइलाई स्वागत गर्छु। भाइ नमस्ते, स्वागत छ।
Thank you दाजु।
नाम भन्नु भाइको?
मेरो श्याम थापा छेत्री,
ओके, घर कहाँ हो,
मेरो प्युठान नगरपालिका 5 झाँक्री गाउँ।
के गर्नुहुन्छ?
मैले अध्ययन गर्छु दाजु
ए, कतिमा पुग्यो, कहाँ पुग्यो?
टुवेल्भमा।
टुवेल्भमा।
हजुर
अहिले चाहिँ टुवेल्भमा हुनुहुन्छ, यतै भिङ्ग्रीमै बसेर पढ्नुहुन्छ?
हजुर हजुर दाजु।
ओके, अनि तपाईँले हामीलाई फोन गर्नुभयो, म गीत गाउँछु दाइ, मेरो चाहिँ गीत धेरै दर्शकमाझ पुर्याइदिनु पर्यो भनिसके पछाडि आज म भेट गरेको छु। हामी सुरुमा एउटा गीत सुनौँ।
ओके दाजु हुन्छ। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। हो जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। मनपर्ने मान्छे छ भने तिम्रो, मनपर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ, उसैको दिलमा फुल्नु है भन्छ। यही सङ्गीततर्फ नै पहिला अब 12को क्लियर गरेपछि होइन सङ्गीत सिकौँ अनि सङ्गीतबाट केही गरौँ भन्ने सोचाइ छ। अरू त हेर्दै जाऊँ।
भनेको तपाईँ सङ्गीत क्षेत्रमा लागेर एउटा राम्रो कलाकार बन्ने, गायक बन्ने छ, सोच चाहिँ त्यो छ।
हजुर मेरो सोच त्यही नै छ। हजुर।
फेरि हामी दर्शकहरूलाई अर्को लोकगीत सुन्छौँ, जुन गीत सुनिसके पछाडि दर्शकहरूले आहा भन्नुहोस्।
धरती आकाश यतिकै रहिरहोस्, घाम र जुनको उज्यालो भइरहोस्, म बिनाको गाउँमा रक्षा गर मायालाई हे भगवान, खुसी नै खुसी छ हो सुनि बस्ने ठाउँमा। घरमा हामी 7 जना छौँ।
7 जना। को को ठ्याक्कै भन्नुपर्दा?
हजुर, ठ्याक्कै भन्नुपर्दा बुवा मम्मी अनि 5 भाइ बहिनी छौँ। म चाहिँ माइलो होइन, दाजु छ, अनि मेरो मुनिको दुईवटा बहिनी छ, अनि त्यसपछि भाइ छ।
माइलो छोरो। ओके। अनि भाइलाई मैले हेर्दै गर्दा भाइको एउटा हात चाहिँ अलिकति अपाङ्ग जस्तो मैले देखिरहेको छु। यो खास के हो, के भएर यस्तो भएको हो?
यो ठ्याक्कै भन्नुपर्दा दाजु, म जब 5 वर्षको थिएँ होइन, त्यति बेला नै अब जल्या भनौँ।
हजुर। ए, आगोमा जल्या हो सानो हुँदा?
हजुर, सानो हुँदा दाजु।
यो कसरी जल्न पुग्नु भयो, केही तपाईँलाई थाहा भएको कुरा?
यो यस्तो अब गाउँको वातावरण त्यही त होइन, सानोमा अब बिरामी भएको थियो अरे, त्यही बेला आमा गोठालो जानुभएको थियो अरे, त्यही बेला अगेनामा बिरामी भएको थियो अरे, मङ्गरेर अगेनामा गइएछ।
हजुर, सुतेको बेला है।
हजुर, सुतेको बेला
अनि जस्तै यो औँलाहरू नहुँदाखेरि तपाईँलाई कतिको अप्ठ्यारो असहजता हुन्छ?
अप्ठ्यारो त भइहाल्छ नै। अब त्यही हो, नसक्ने कामहरू अब अरूले गरेको अब कामहरू आफूले नसक्दा चाहिँ अप्ठ्यारो हुन्छ, असहज महसुस हुन्छ, नराम्रो महसुस हुन्छ, नत्र त अरू बेला त त्यस्तो लाग्दैन, बानी परिसक्यो।
है। तर लाग्छ होला है कहिलेकाहीँ मेरो पनि दुइटै हात सकुशल भइदिएको भए के के गर्थ्यो होला, कहाँ पुग्थ्यो होला भन्ने लाग्छ होला नि।
त्यो त अभियसली लागिहाल्छ दाजु, अब सक्लो भएको र होइन नभएको त धेरै फरक परिहाल्छ। त्यही पनि अब सानैदेखि बानी लागिसक्यो अब त।
बानी लाग्यो है। कति वर्षको हुनुभयो अहिले?
अहिले म ठ्याक्कै 19।
19 वर्ष।
हजुर
19 वर्षको यो उमेरमा अहिले 12मा पढ्दै पनि हुनुहुन्छ।
हजुर दाजु।
अन्य मान्छेहरूले देख्दाखेरि के भन्छन् तपाईँलाई, तपाईँको हात हेरेर?
अब के भएको भनेर भन्नुहुन्छ होइन, सानोमा जल्या भन्छु, अब के भन्नु। सो
अनि कसैले नराम्रो कुराहरू गर्छन् कि नै, यस्तो छि यताउति भन्छन् कि?
नराम्रो त अब सानोमा गर्नुहुन्थ्यो हो, सानो छँदा चाहिँ अब हेप्ने यताउति हुन्छ नि त होइन, गाउँठाउँमा जहाँ पनि सानोमा चाहिँ हेपाइ सही हो होइन, हेपाइहरू हुन्थ्यो।
ए
आजकल त खासै त्यस्तो हुँदैन, अब सबैजना शिक्षित भएर पनि होला होइन। हजुर दाजु।
तपाईँको मिठो प्रतिभा पनि हामी बिचबिचमा दर्शकलाई सुनाउनै पर्छ। तसर्थ हामी एउटा गीत सुनौँ।
सानी सापनी सागम पगम पनि पम पगम सापम प साम गम साग सानी सापनी साग उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई, उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिन बस्न दिलमा, हिजो निम्ता दिन बस्न दिलमा, आज काँधे तारले बारेर गई, उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। मायाको डोली चढाई तिमीलाई लैजाउला नि, मायाको डोली चढाई तिमीलाई लैजाउला नि, बसौला सानै घरमा मै राजा तिमी रानी, बसौला सानै घरमा मै राजा तिमी रानी।
आहा, अन्तिममा हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ देश विदेशबाट, के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो म भित्र लुकेर रहेका प्रतिभाहरू बाहिर प्रस्फुटन गर्ने एउटा मौका दिनुभयो। अनि सम्पूर्ण जहाँ जस्तो अवस्थामा देश विदेशमा रहेर छोडेर रहनुहुने दर्शकहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।